गजवक्त्रे नमः। ॐ गं गणाध्यक्षाय नमः। श्री राधा दामोदराभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्द। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय, बांके बिहारी लाल की जय, पशुपतिनाथ भगवान की जय। मंगल भवन अमंगल हारी, द्रवोषो दशरथ जीर बिहारी। परम मंगलमय भगवानका जहाँ एजन हुने गर्दछन् ती शरीरै मंगल भवन हुन्। जुन स्थानमा बसेर हरि चर्चा हुने गर्दछ, साधु सन्त योगी महामुनि जन भक्त वृन्दहरूको साथमा समागम सत्सङ्ग बन्दछ, त्यो ठाउँ मंगल भवन हुन्छ। त्यसैले मंगल भवनको दर्शन गर्ने बित्तिकै अमंगल हारी, मंगल आएपछि अमंगल किन रहन्छ? सूर्यको उदय भएपछि अँध्यारोको के काम छ? ज्ञानको उदय भएपछि अज्ञान कहाँ रहन्छ र? त्यसैले ज्ञानम परम गुह्यम मे यद्विज्ञान समन्वितम, अथवा ज्ञान परम गुह्य छ। ज्ञान भनेको जहिले गोपनीय हुन्छ। त्यसो हुनाले हामीले जहिले पनि बखान गरिरहेका हुन्छौँ, कुनै पनि हतियार छ, यो लाग्ने छ, यो भुत्ते छ भन्छौँ नि। यस्तै प्रकारद्वारा कर्मको गति पनि भुत्ते भयो भने हाम्रा कार्यहरू सिद्धि हुँदैन। लाग्ने भयो, ज्ञानले तेजस्वी ओजस्वी भयो भने सारा कार्यहरू आफै सफल हुन्छन्। सत्सङ्गद्वारा असी प्राप्त हुन्छ। असी भनेको तरबार, ज्ञान रूपी तरबार, ज्ञानका चक्षु प्राप्त हुन्छ। र यसैबाट मङ्गल्यमय भगवान परमात्माको गतिलाई, प्रकृति र पुरुषको स्वभावलाई छुट्याउन सकिन्छ। जय श्री राधे। राजा निमि बडो खुसी हुनुभयो, उठेर झमझम नाच्न थाल्नुभयो। आनन्द धेरै भएपछि योगीको काम के छ? राजा बादशाह जोश राजा रङ्ग सबै समान उसका वैषम्य गर्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो छानेर खाँदैन त्यो, अस्थि जर जर अस्थि पञ्जर बिना शय्या बनाउन्न त्यो, आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो। अस्थि जर्जर अस्थि पञ्जर बिना शय्या बनाउन्न त्यो। को भन्दाखेरिमा यमराज। काल काम बिगारिसकेपछि त्यसको विषय अर्कै हुन्छ। त्यसो हुनाले भगवान परमात्मा नै कालका महाकाल स्वरूप हुनुहुन्छ। राजा निमि विदेह असाध्यै खुसी हुनुभयो। यस्तै वसुदेव देवकी बडो खुसी भएर देवर्षि नारदलाई वन्दन गर्नुभयो। आहा, भगवान त यति धेरै दिव्य हुनुहुन्छ, हामी बारम्बार 3 जन्मसम्म त त्यो भगवानको हामीले ध्यान गऱ्यौँ, मङ्गल गायौँ, अब माया जालमा हामी फसे जस्तो देखियो, फेरि पनि त्यो भगवान परमात्मामा नै हाम्रो चित्तवृत्ति लागोस्। हे देवर्षि नारद, अरू योगेश्वरहरूबाट जो ज्ञान राजा निमिले प्राप्त गर्नुभयो सो नछुटाइकन सुनाइबक्सियोस् भनेर आज्ञा भयो। नारद महामुनि बडो खुसी हुनुभएको छ। नारायण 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 सत्य नारायण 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 भजमन नारायण भजमन नारायण श्रीमन्नारायण नारायण नारायण। अथवा श्रीमन नारायण परमात्माको बारम्बार दर्शन एवं गान गर्नुभयो। नारद महामुनिले खुसी हुनुभयो। किन भन्दा आफूले अब भगवानको विषयमा वसुदेव देवकीलाई बोधन गराउन पाइयो, श्रवण गराउन पाइयो, बोधन गरे खुसी लाग्छ। त्यसो हुनाले ज्ञान प्राप्त हुनु बडो दिव्य विषय हो। राजाले जिज्ञासा गर्नुभयो, हे महर्षि, हजुरहरूका समीपमा मैले भगवानको स्वरूप एवं कर्मद्वारा धर्म कसरी हुन्छ, कर्मको गति के हो र कुन प्रकारले परमात्माको स्वरूपलाई प्राप्त गर्न सकिन्छ भन्ने विषय हजुरहरूलाई जिज्ञासा गरेँ। राम्रोसँगले हजुरहरूले मलाई ज्ञानका ढोका लगाइदिनु भयो, अज्ञानलाई हटाइदिनु भयो। अज्ञानी संसार देखि कसरी कुन भक्तिले तर्ने हो, अथवा अज्ञानका कारणले जीवहरू यो जगतमा कसरी पार हुन सक्छन् र पार हुन बडो मुस्किल छ, पार हुनका लागि बडो कठिन छ। त्यसो हुनाले बारम्बार त्यो भगवानका चरणारविन्दमा मेरो चित्तवृत्ति लागिरहोस्। भगवानका अवतारको विषयमा हे महर्षिगण हो, मलाई ज्ञान प्रदान गर्नुहोस्। द्रुमिल महाराजी जुरुक्क उठ्नुभयो। योगेश्वर द्रुमिलले भन्नुहुन्छ, हे राजन, भगवानका अवतार कति छन् कति छन्? भगवानका अवतारलाई गन्न खोज्ने जीव मूर्ख हो। भगवानका 10 अवतार भए, 24 अवतार भए, भगवानका विशेष अवतारहरू भए हामी भन्छौँ। तर द्रुमिल योगेश्वरले आज्ञा भयो, भगवानका लीला, भगवानका अवतार जति कण पृथ्वीमा रहेका छन् त्यो कण गन्न सकिन्छ, तर भगवानका लीला गर्न सकिँदैन। यो साधारण बुद्धि भएका जीवले भगवानका अवतारको वर्णन कसरी गर्न सकिन्छ? यो त मूर्खता हो भनेर आज्ञा भएको छ। उसका अवतार बारम्बार पल पल मिनट लवलेश समयका यी समयहरूमा भइरहेका हुन्छ। जीव एक एक निमेषमा परिवर्तन भइरहेको हुन्छ। तिथि, ऋतु, ऐन, नक्षत्र यी सारा भगवानका सृष्टिमा पर्दछन्, यी सब परिवर्तन भइरहन्छन्। त्यसो हुनाले बारम्बार भगवानका अवतार र भगवानका लीलाहरूको हामीले स्मरण गर्नुपर्दछ। सबैभन्दा सतोमय भगवान नारायण परमात्मा हुनुहुन्छ। नारायण परमात्माको अवतार छ। त्यो नारायण परमात्माले नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति भनेर हामी नारायण भगवान परमात्माको बारम्बार स्तुति गर्दछौँ, बारम्बार वन्दन गर्दछौँ। र यी सतोमय हुनुहुन्छ नारायण विष्णु। त्यसैले विष्णु चक्रमे त्रेधान ददे पदम्मह समूढमुष्पागुं सुरे स्वाहा। भगवान श्रीहरि सतोगुणमय हुनुहुन्छ नारायण परमात्मा। रजोगुणमय ब्रह्माजी हुनुहुन्छ। त्यसो हुनाले ब्रह्माजीले सर्वदा प्रकारद्वारा सृष्टिको गतिहरू कसरी सञ्चालन गर्ने यसको विषयमा यो भगवानकै अवतार रजोगुणमा पर्दछ। भगवानको अर्को अवतार हो तमो अवतार। तमो गुणमा रुद्र अवतार भगवानको अवतार हो। त्यसैले सतोमय रूपमा, रजोमय रूपमा, तमोमय रूपमा भगवानका अवतार भएका छन्। नारायण रूपमा, ब्रह्मा रूपमा, रुद्रका रूपमा भगवानको अवतार भएको छ। भगवान नारायण परमात्मा सर्वदा प्राणी मात्रको पालन कसरी हुन्छ यस्तै कर्म गरिबक्सिन्छ। पालनहार भगवान नारायण हुनुहुन्छ। त्यसैले हामीले सहस्र शीर्षा पुरुषम सहस्राक्ष सहस्रपात भूमिगुं सर्वतस्पृत्वादतिष्ठित साङ्गुलम पुरुष एवेदगुं सर्वं जद्भूतं स्वभाव्यम, यस्ता वेदोक्त मन्त्रहरूद्वारा त्यो नारायणको पूजा हुन्छ। नारायण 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 भजमन नारायण नारायण नारायण। ऋषेश्वरले एकान्त लाभमा बसेर भगवान नारायणको साक्षात्कार गर्नुहुन्छ, त्यो नारायणकै वन्दन गर्नुहुन्छ। रजोगुणमय ब्रह्माजीद्वारा ब्रह्मस्वरूप भगवान परमात्माको अवतार जति बेर हुन्छ भगवान अनेक प्रकारका सृष्टि हुन्छन्। त्यसो हुनाले नारद महामुनि पनि ब्रह्माजीका मानस पुत्र प्रकट हुनुहुन्छ। यसै गरेर वशिष्ठ महामुनि प्रकट हुनुहुन्छ। मनु र शतरूपाको जन्म हुन्छ, जसका कारणले स्वयम्भू मनुको सृष्टि ब्रह्माजीद्वारा नै गरिबक्सेको छ। यो रजोमय कर्म भएको हुनाले यहाँ अनेक प्रकारका जीवहरूमा रिस एवं वैरभाव पनि हुने गर्दछ। यो सृष्टिको गति चल्छ। तमोमय गुणमा भगवान आशुतोष त्रिपुरारी प्रभु रुद्र हुनुहुन्छ। एकादश रुद्रका मालिक भगवान शिव। त्यसैले हामी भगवान शिवलाई सर्वदा आराधना गर ध्याये नित्यम महेशम रजतगिरिनिभं चारु चन्द्रावतंसं रत्नात् कल्पो ज्वलङ्गं परशु मृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् सुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो, हर हर महादेव शिव शम्भो। भगवान एकादश रुद्रका मालिक भगवान शिव सारा संसार प्रकृतिलाई संहार गर्नेवाला हुनुहुन्छ र तमोगुणमा भगवान शिव सर्वदा व्याप्त हुनुहुन्छ। त्यसो हुनाले भगवान शिवलाई जति बेला प्राणीहरूको संहार गर्नुपर्ने हुन्छ, सारा प्रकारका मोहबाट रहित बनेर महाकाल शिवको आगमन हुन्छ। ती शिव रुद्र अवतार भगवानको भएको छ। अनन्त भगवानका लीलाहरू छन् र दिव्यमय भगवान परब्रह्म परमात्मा आनन्द र मङ्गलकारी हुनुहुन्छ। भगवानले नरनारायणको अवतार लिनुभएको छ। नरनारायण द्वयोर्मध्ये नरनारायण रूपले श्री ब्रह्म वैवर्त क्षेत्र अथवा मुक्ति क्षेत्र श्री बदरीका आश्रममा भगवान नारायण परमात्मा राज गरिबक्सिन्छ। चतुर्बाहु नारायण रूपले प्रभु राज गर्नुहुन्छ। नर र नारायण नामका द्वयोर्मध्ये अथवा दुईटा पर्वतहरू छन्, त्यहाँ अर्जुन र भगवान नारायण तपस्या गर्नुहुन्छ, उद्धव तपस्या गर्नुहुन्छ, नारदजी तपस्या गर्नुहुन्छ। सम्पूर्ण गन्धर्व अप्सराहरूले आएर उर्वशीले भगवानको तपस्या गर्नुहुन्छ। जय श्री राधे। भगवान नर र नारायणको यहाँ अनेक प्रकारद्वारा यजन हुन्छ र यहाँ दर्शन गर्नाले, आफ्ना पितृहरूको नाम स्मरण गर्नाले, तर्पण गर्नाले त्यो जीव सर्वदा मुक्ति हुने गर्दछ। त्यसो हुनाले मुक्ति होस् भन्ने भावनाले हरिद्वारे कुशावर्ते बिल्लुके नील पर्वते कन्खले कन्खतीर्थानि पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दनः पार्श्ववक्ष सुधीर्भोक्ता दुग्धम गीतामृतम महत्। गीताको स्वाध्याय गर्दै हरिद्वार, हरद्वार, हड्डीद्वार यो मङ्गल्यमय स्थानमा गएर हरकी पैडीमा स्नान गर्नुपर्दछ, जहाँ ब्रह्माजीको यो दिव्यमय देवहरूको यहाँ समागम हुने गर्दछ। ब्रह्माजीले स्नान गर्नुभएको छ, तपस्या गर्नुभएको छ। जहाँ पितृहरूका उद्धारका लागि लगेर अस्थि पञ्जर अस्तु लगेर प्रवाहित गरिन्छ। त्यसैले कसैले यसलाई हड्डीद्वार पनि भन्छन्, कसै कसैले सज्जनहरू यसलाई हरिद्वार भन्छन्, किनभने यही द्वारबाट श्री नरनारायण भगवानको दर्शन गर्ने मार्ग अगाडि बढ्दछ। फेरि दिव्यमय देवलोकतिर जाने मार्ग प्रशस्त हुँदछ। हरद्वार भनिएको छ। हरद्वार भन्नाले भगवान शिवको दर्शन गर्नका लागि केदारनाथ केदारेश्वर भगवानको दर्शन गर्नका लागि यहाँ स्नान गरेर जनहरू उत्तरापन्थतिर लाग्दछन्। यसैले समयको चक्रसँगै जन्मिसकेपछि सज्जनहरू एकचोटि हरिद्वारमा स्नान गर्नुपर्दछ, ऋषिकेशमा गएर केही दान पुण्य आदि गौलाई खुवाउनु पर्दछ, अनि यसपछि आनन्दपूर्वक नर र नारायणको प्रभुको बदरी विशालको दर्शन, केदारनाथ भगवानको रेतसकुण्ड ब्रह्मकुण्डको दर्शन गर्नका लागि एकचोटि भए पनि जानुपर्दछ। अहिले त सुविधा छ, साधनहरूको सुविधा छ, यो हाम्रै लागि हो। यो पृथ्वी तलमा भगवानले स्वर्ग ल्याएर राख्नु भएको छ। यो उसको मेरो त्यसको भन्ने अर्थ लाग्दैन। जसले गएर दर्शन गरे पनि यो स्वतन्त्र छ, जान सकिन्छ, दर्शन गर्न सकिन्छ, आफ्ना पितृहरूको नाम उच्चारण गरेर जलपान गर्न सकिन्छ, दान पुण्यहरू गर्न सकिन्छ, गर्नुपर्दछ। किनभने भगवानले अघिल्लो पङ्क्तिमा कर्म नगरेसम्म धर्मको शोभा ढोका खोल्दैन। कर्मद्वारा नै सारा प्रकारका कार्यमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गरिसकेपछि यो भगवान द्रुमिल महर्षिले आज्ञा भयो, हे राजन, नरनारायण भगवान परमात्मा बदरी विशाल नामले आज पनि राज गरिबक्सिन्छ। बदरी विशालमा आज पनि नर नारायण पर्वतले तपस्या गरिरहनु भएको छ। कसको तपस्या गर्नुभएको छ भन्दाखेरिमा जय शम्भो जय शम्भो जय शम्भो जय कैलाशपते, जय शम्भो जय शम्भो जय शम्भो जय कैलाशपते। कैलाशपते भगवान आशुतोष त्रिपुरारी प्रभुको ध्यान गर्नुहुन्छ।
त्यसैले सबै जनहरूले, महर्षिगण, योगी सिद्ध पुरुषहरूले सर्वदा गान गर्नुहुन्छ प्रातकालका समयमा। प्रातकालमा भगवानलाई उठाउनुहुन्छ। लक्ष्मी सहित नारायण परमात्मा नरनारायणका बीचमा आज पनि बदरी विशाल नामले प्रभु विराजमान भइबक्सिन्छ। भगवानले त्यही भएर उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडोध्वज, उत्तिष्ठ कमलाकान्ता, त्रैलोक्यम मङ्गलम कुरु, मातु जगस्त जगतम मधुकैटवारे, भक्षौ विहारिणी मनोहर दिव्य मुहूर्ते, या स्वामिनी श्रुतिगण प्रियदानशीले भनेर यस्ता दिव्यमय वेदोक्त मन्त्रद्वारा भगवानलाई जागा गराउँदछन्। योगेश्वरहरूले बारम्बार भगवान परमात्माको स्तुति वन्दन गर्नुहुन्छ। उद्धव महाप्रभु यहीँ बसेर बदरी विशाल प्रभुको ध्यान गर्नुहुन्छ। एकाकार प्रकार जो जीव पनि यस्तै बदरी विशालमा एक पाइलो मात्रै राख्दछ भने सज्जनहरू, उसले 21 पिँढीहरूलाई उद्धार गरौँ। हामीलाई घरमा कसैले तर्साइरहेको हुन्छ, काम गर्दाखेरि काम बनिरहेको हुँदैन, अनि एक काम गर्दछौँ यताबाट गर्छौँ यताबाट खुस्किन्छ, यताबाट गर्छौँ यताबाट खुस्किन्छ, यता गर्छौँ यता सफल हुन्न, उता गयो उता सफल हुन्न, टाउको समारेर ग्वा ग्वा रोका छन्, जीवहरू पुगेन भनेका छन्, कुदैको कुदै हिँडेका छन्। कल्याण किन हुन्न भन्दा कल्याण हुने मङ्गल्यमय प्रभुका धामहरू छन्, त्यहाँ ढोक गर्नुपर्छ। प्रभुका अवतारहरूको वन्दन गर्नुपर्दछ। पितृदोषहरू कहिले कहिले लागिरहेको हुन्छ, हामीलाई थाहा हुन्न। एउटा होइन, 21 कुलहरूका पितृहरू कहीँ उद्धार नभएका हुन्छन्। अनि ती कसले कसलाई माग्ने त खानेकुरा भन्दा आफ्ना वंशका जनलाई माग्नु पर्यो, अर्काले त चिन्दैन, अनि आफ्ना वंशलाई उनीहरूले चिन्छ, माग्छ। त्यसो हुनाले हाम्रा कार्यहरू सफल हुँदैन। त्यसैले पितृहरूका पुण्य कर्मका लागि गएर जल चढाउनु पर्दछ। समय पर्वहरू आउँदाखेरि सम्झना गर्नुपर्दछ। प्रभातकालका समयमा अलिकति देवताहरूलाई आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्तुते भनेर भास्कर भगवान सूर्यनारायण भुवन भास्कर प्रभुलाई जल अर्पण गर्नुपर्छ, जसद्वारा हाम्रा बिग्रिएका कार्यहरू सफल हुने गर्दछ। दिव्यमय द्रुमिल महर्षिले भन्नुभयो, हे राजन, यो बदरी विशालमा कस्तो प्रकारको यो ठाउँ होला, यो शक्ति देवलोकभन्दा पनि पावन छ भन्छन् भनेर जाँच गर्नका लागि इन्द्र आफ्ना सम्पूर्ण कामदेवलाई लिएर जानुभयो। कामदेवलाई लिएर जानुहुन्छ, तर कामदेवले कुनै पनि असर पार्न सक्नु भएन, किनभने एक चित्त एक भक्त भएर शिव क्षेत्रको यो मङ्गल्यमय स्थानमा भगवान शिव राज गर्नुभएको छ। भगवान बदरी विशाल प्रभु नरनारायण रूपले राज गरिबक्सेको छ। यो मङ्गल्यमय सम्पूर्ण काम विकारहरूबाट रहित भएको स्थान, काम विकारबाट रहित भएको, किन भन्दा भगवान यहाँ मायातीत होइबक्सिन्छ। मायापति परमात्मा राज गर्नुभएको छ। जहाँ मायापति परमात्माले अवतार लिबक्सेको छ, प्रभु राज गरिबक्सेको छ, त्यो ठाउँमा माया कसरी रहन्छ र? कामदेवको बाण के गर्न सक्छ र? अब कामदेवको स्वरूप अप्सरागणहरू सबै भगवानका भजन गर्न थाले। उर्वशी आदि भगवानको दिव्यमय निर्माल्य स्वरूपको दर्शन गरेर बारम्बार बदरी नारायण बदरी नारायण बदरी नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण। अथवा यसरी भगवानको गान गर्न लाग्नुभयो। अनेक प्रकारका काम जटा बोकेर आउनु भएको थियो इन्द्रका श्री आज्ञाले, तर त्यो कसैले पनि काम गर्न सकेन। त्यसैले सज्जनहरू, मुक्त हुन चाहने जनहरूले भगवानको नरनारायण अवतारको गान गर्नुपर्दछ। इन्द्रादि गणहरूले स्तुति गर्नुभएको छ, महर्षि गणहरूले स्तुति गर्नुभएको छ। सनक सनन्दन सनातन भगवानका अवतार हुन्। यी दिव्यमय सिद्ध पुरुषहरूले भगवानकै परमात्माको यजन गर्दछन्। त्यसैले हामीले बारम्बार यत्न गरेर प्रयत्न गरेर हे राजन, भगवानका अवतार अनन्य छन्, तर यी दिव्यमय अवतारहरूको गान गर्दैमा सारा दुःखहरू निवृत्त हुँदै जान्छन्, सुख समृद्धत्व प्राप्त हुँदै जान्छ। सर्वदा भगवानका अवतार क्रम म हजुरलाई क्रमशः श्रवण गराउनेछु भन्ने दिव्यमय शब्द वाचन गर्दै द्रुमिल महाराजजी आशीर्वचन प्रदत्त गर्नुभयो। बडो खुसी भएर विदेहले महर्षिहरूका पाउमा प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमाथि यहाँ पूर्ण हुन्छ। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। राधा रमण लाल की जय, नर नारायण भगवान की जय, जय जय श्री राधे श्याम।